हार्दिक धन्यवाद आदरणीय कार्यक्रम सञ्चालिकाज्यू। आफैलाई हेरेर त अगाउनुहुन्न, अरूलाई हेरेर के अगाउनुहुन्छ, आफैभित्र सजाउनुहोस् न पहिला, बाहिर कति सजाउनुहुन्छ। नमस्कार आदरणीय महानुभावहरू, म नवराज भट्टराईको हम स्थायी ठेगाना तथा हालको ठेगाना भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्रे, पेसाले एक यात्री, एक लेखक तथा एक वृत्तचित्र निर्माता। सर्वप्रथम त आजको यस कार्यक्रममा वक्ताको रूपमा निमन्त्रणा गरेर मेरा आफ्ना भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा म अत्यन्तै हर्षित छु र यो हर्षको सञ्चार गराउने संस्था Jagaran Academy and Retreat Center परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज मिति 2081 साल भाद्र महिनाको 7 गते शुक्रबार, तदनुसार 23 अगस्त 2024, अहिले बिहानको 10 बजिसकेको छ र हामी रहेका छौँ Jagaran Academy and Retreat Center परिवारद्वारा आयोजित भर्चुअल सप्तदिवसीय virtual public speaking and personality development कार्यक्रममा। र आज हाम्रो कार्यक्रम रहेको छ कथा वाचन कार्यक्रमको र म पनि आज आफ्नो एउटा कथा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। एक समय एकजना बाबु र एकजना छोरा आफैले घरमा पालेको घोडा लिएर यात्रामा निस्किएका थिए। एउटा कुनै टाढाको गाउँ जानु थियो। त्यो यात्रा गर्ने क्रममा उनीहरू जति जति यात्रा गर्दै गए त्यति त्यति गर्मी बढ्दै गयो। गर्मीले उनीहरू असिन पसिन हुन थाले। त्यसपछि छोरालाई एउटा सोच आयो, बाबा हजुरलाई धेरै दुःख भयो, हजुर घोडामा चढ्नुहोस्, म घोडालाई डोर्याउँछु। छोराको कुरा बाबालाई पनि मन्जुर भयो। उनी घोडामाथि चढे र यात्रा अगाडि बढ्यो। यात्रा अगाडि बढ्दै जाँदा एउटा बस्ती आइपुग्यो। बस्तीका मान्छेले त्यो दृश्य देखे अनि भने, होइन कति निर्दयी बाबु, आफ्नो प्राणप्रिय छोरालाई चाहिँ घोडा डोर्याउन लगाएर आफू चाहिँ घोडामाथि सवार भएर मोज मस्ती गरिराखेको छ। त्यो कुरा बाबुलाई भिजियो। त्यसपछि उनले घोडा नचढ्ने विचार गरे। उनी घोडाबाट ओर्लिए अनि छोरालाई भने, बाबु अब म होइन तिमी घोडा चढ। त्यसपछि छोराले बाबाको आज्ञालाई शिरोपर गर्दै उनी घोडामाथि चढ्छन्। त्यसपछि फेरि यात्रा अगाडि बढ्छ अनि उनीहरू निरन्तर यात्रा गर्दै जाँदा फेरि अर्को बस्ती आइपुग्छ र त्यहाँ फेरि बस्तीका मान्छेहरूले त्यो दृश्य देख्छन्, होइन कति निर्दयी छोरा रहेछ, वृद्ध भएको बाबालाई चाहिँ घोडा डोर्याउन लगाएर आफू चाहिँ घोडा चढेको छ। यस्तो कुरा सुनिसकेपछि छोराको मनमा पनि चोट लाग्छ अनि त्यसपछि उसले पनि घोडा नचढ्ने विचार गर्छ। त्यसपछि एकछिनपछि दुवै बाबु छोराको विचार यस्तो आउँछ, अब हामी दुवैजना घोडा चढौँ। अनि उनीहरू दुवैजना घोडा चढ्छन्। घोडा चढेर यात्रा फेरि अगाडि बढ्छ। फेरि अलिक परको बस्तीमा पुग्छन् उनीहरू। परको बस्तीमा पुगिसकेपछि फेरि मान्छेहरूले भन्छन्, ती बस्तीका मान्छेहरूले भन्छन्, होइन कति निर्दयी बन्न सकेका मान्छेहरू, अब दया माया करुणा सबै सकिएछ, त्यति सानो घोडामा दुई दुईजना मान्छे सवार भएका छन्, होइन त। यस्तो कुरा सुनिसकेपछि फेरि उनीहरूको मनमा अर्कै कुरा खेल्न थाल्यो। त्यसपछि दुवैजनाले घोडा चढ्ने विचार त्यागिदिए र घोडालाई डोर्याउँदै डोर्याउँदै यात्रामा अगाडि बढे। फेरि अलिक पर पुगिसकेपछि उनीहरूलाई अर्को गाउँ बस्तीमा पुगे। गाउँ बस्तीमा पुगेपछि त्यहाँका गाउँ बस्तीका मान्छेले भने, होइन त्यही केही काम सहज हुन्छ कि भनेर यसो गरेको, अनि फेरि अहिले घोडालाई चाहिँ यिनीहरू डोर्याउँदै पैदल हिँडिरहेका छन्, त्यत्रो दाना पानी दिएको के का लागि त, घोडा पालेको के का लागि त। मान्छेले अनेक थरीको टिप्पणी गर्दै जाँदा, आलोचना गर्दै जाँदा उनीहरूको मनमा एउटा सोच आयो, बाबु छोरामा एउटा सोच आयो। सोच के आयो त भन्दा अरूको आलोचना या अरूको प्रतिक्रिया सुनेर जिन्दगी अगाडि बढाउन सकिँदैन, आफूलाई जे ठिक लाग्छ त्यही काम गर्नुपर्छ भन्ने सन्देश यो कथाले दिएको छ। यति भन्दै म आफ्ना कथालाई यहीँ बिट मार्छु। हार्दिक धन्यवाद, नमस्कार।